बोधराज न्यौपानेजी हाम्रो साथमा हुनुहुन्छ। बोधराजजी, यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्कार।
गृहमन्त्रीज्यू निरीह हुनुभयो, लाचार हुनुभयो, कान्तिपुरको मालिकलाई पक्राउ गर्न सक्नु भएन भनेर हामीले पटक पटक बोल्दै आएको, आज पक्राउ पुर्जी जारी भयो सर।
बोलेको उपलब्धि आयो त
उपलब्धि भनौँ, जे होस् छानबिन चाहिँ हुनुपर्छ। यति धेरै मिडियामा न्युजहरू आइसकेपछि भनेको एटलिस्ट पक्राउ पुर्जी जारी गर्ने हिम्मत गरे। अब पक्राउ गर्ने हिम्मत गर्ला नि त, कुरा चाहिँ यहाँ छ कि सर।
ठिक छ, एकदम पक्रिनु पर्छ, पक्रिनु पर्छ। नपक्रेसम्म त त्यहाँ चिठी लेखाएर त हुँदैन, हामीलाई त हुँदै हुँदैन।
अनि ब्ल्याकमेल गरेर त कैलाश सिरोयाले भर्खरै चाहिँ तपाईँको पत्रकार सम्मेलन गर्नुभएको रहेछ होइन। उहाँले के भन्नुभएको छ भने कान्तिपुरको समाचार रोकाउन ब्ल्याकमेलिङ गर्न र मूल मुद्दा विषयान्तर गर्न मेरा विरुद्ध आफै उजुरी गर्न लगाएर सोधपुछ समेत नगरी पक्राउ पुर्जी जारी गर्ने हरकत गरिएको हो भन्नेमा शङ्का छैन भनेर।
पत्रकार सम्मेलन छ आज, उनको विचार के आउँछ। तर कान्तिपुर मिडियाको यो जति अब यतिका कुराहरू होइन, जस्तो चन्द्रागिरीदेखि लिएर गएर विभिन्न कुराहरू अस्ति मात्रै गरेको घटना होइन, सुनकाण्डमा दिपेश पुनहरूको उसको राष्ट्रपतिका छोराहरूको त्यो भिडियो राखेर अनिखेर रवि लामिछाने भएकै प्रधान के गृहमन्त्री भए पछाडि सम्मान सक्दै सक्दैन हैसियत हेर्न भनेर प्रकाशित गरेर बेला प्रकाशित नगरिएको होइन, ती विभिन्न कुराहरू छन्। अनि अहिले अब यी कुराहरू छोडिदिउँ, कान्तिपुरले त्यो आफै गर्दै लिएर गएका आफ्ना प्रक्रियाहरू भए, दोष लाउँदै होइन, काहीँ पाउँदै काहीँ छोड्दै गरेर थिए। अहिले समातिएको यदि नक्कली नागरिकता अथवा बहुनागरिकता पद्धतिले पक्रिएको हो भनेदेखि सबै समान हुन्, सिरियललाई छोड्न मिलेन, त्यो बराबर हो। क्लियरेन्स लेटर बोकेर आउँछन् अदालत गएर।
मुख चिलाइरहेको होला तपाईँलाई होइन, अब यिनीहरूलाई गाली गर्न मन लागिरहेको होला, तर मलाई चाहिँ तपाईँसँग अलिक फरक कुरा गर्न मन छ आज होइन।
ठिक छ, हुन्छ।
तपाईँलाई चाहिँ एकदमै मुख चिलाइरहेको भएरै आउनु भएको होला। तपाईँलाई मैले एउटा भिडियो पठाएको छु भर्खरै होइन, तपाईँको मोबाइल नजिक छ भने त्यो भिडियो एकचोटि बजाइदिनुहोस् न, त्यो भिडियोको क्लिपै बजाएर अलिक सजिलो होला कि।
मेसेन्जरमा हाल्नु भएको छ,
मेसेन्जरमा हालेको छु, हेर्नुहोस् त बज्छ कि।
बस्नै पर्ने होला।
किन राजनीतिक कुराकानी त धेरै नै गर्नु नै छ, गर्छौँ पनि होइन, तर पहिला त्यो भिडियोबाटै सुरु गरौँ कि जस्तो लाग्यो कि।
फेरि सेतोपाटीको हो यो,
सेतोपाटीको होइन, सेतोपाटीको त समाचार हो, त्योभन्दा माथि सर, एक स्टेप माथि छ।
त्योभन्दा माथि हो।
एक स्टेप माथि सेतोपाटीको समाचार पनि अहिले हामी पढ्छौँ त्यो पनि।
ए चिन्तन पौडेलको युकेका 6-7वटा सम्पत्ति, यो मैले धेरै सुनिरहेको हो।
त्यो भिडियो नै सुनाऊ, भिडियो नै सुनाऊ,
उहाँ चाहिँ सिभिल इन्जिनियर हो एउटा चाहिँ, तर कुनै पनि काम गर्नु न होइन।
यता पनि देखाइदिनुहोस् न,
उहाँकै नाममा तपाईँको चाहिँ फ्री होल्ड प्रपर्टीहरू छ कतिवटा होइन, 5-7वटा प्रपर्टीहरू छ।
अलिक माइक दिनु
मैले हजुर प्रपर्टीहरू छ बेलायतमा।
5-7वटा बेलायतमा राष्ट्रपतिको, अहिलेको रामचन्द्र पौडेलको, उनको छोराको, सन्तानको।
अहिले चाहिँ तपाईँ उहाँ चाहिँ किन भन्दाखेरि एक्ज्याक्टली हेर्नुहोस् न, उहाँ त किन भन्दाखेरि उहाँको बाबा त चप्पल लगाएर तनहुँ जिल्लामा भोट माग्दै हिँड्नुभएको, 17 पटक चुनाव हार्नुभएको। अहिले चाहिँ नेपाल जस्तो देशमा जुन चाहिँ तरिकाले तपाईँको राष्ट्रपति भनेको पद चाहिँ एउटा सिरिमोनियल पद हो होइन, जस्तै यो चाहिँ किन भन्दाखेरि मोनार्कीको ठाउँमा राखिएको पद हो नि त। उहाँले गर्न भनेको चाहिँ काम के हो भन्दाखेरि गभर्मेन्टले चाहिँ रङ गर्यो भने पर वार्निङ दिने होइन, तपाईँको राम्रो गरेको छ भने पर चाहिँ इन्करेज गर्ने, अनि त्यसपछि कुनै पनि ठाउँमा चाहिँ विधि पुऱ्याएको छैन भने एडभाइस गर्ने हो। तर चाहिँ कुनै पनि राजनीतिक एक्साइटेड भएको मान्छे कुनै पनि त्यस्तो खालको चाहिँ सिरिमोनियल पदमा जानु हुँदैन। किन भन्दा उहाँ त 17 पटक चुनाव हार्नुभयो, नेपाली काङ्ग्रेसको एउटा नेता हो होइन, वरिष्ठ नेता। उहाँलाई चाहिँ किन भन्दा सिरिमोनियल पदमा जानु नेपाल सरकारको गल्ती हो।
भयो, त्यति पुग्छ होला। सबै त तपाईँले नै बोल्नु पऱ्यो होइन, उहाँलाई नै के बोलिदिने। तर राष्ट्रपति रामचन्द्र पौडेलको छोरा चिन्तन पौडेलको युकेमा 6-7वटा घर छ भनेर प्रेम गाहा मगर, जो पनि त्यहीँ एनआरएनएको अध्यक्ष नै हो क्यारे युकेको, उहाँले बोल्नु भएको छ।
छ,
तपाईँले त्यो
बोल्नु भएको छ त्यो जीवराम भण्डारीसँगको यो पहिला पनि मैले त्यो भिडियो आइसकेको थियो यो टेलिभिजनको।
जीवराम भण्डारीसँगको अन्तर्वार्ता हो, यो टेलिभिजनमा प्रसारण गरिएको होइन।
हो
मैले तपाईँलाई अर्को समाचार पनि पढेर सुनाउँछु, त्यो समाचार चाहिँ म आफै तपाईँलाई पढेर सुनाउँछु ल।
ल,
थलीमा मृत भेटिएका कृष्णका छोराको बयान, कोठा भाडा तिर्न नसकेर ट्याक्सीमै सुत्थ्यौँ। हेर्नुहोस् है, काठमाडौँको थलीमा मृत भेटिएका भक्तपुर छालिङका कृष्ण नगरकोटी चरम गरिबीका कारण विक्षिप्त अवस्थामा पुगेको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। कृष्णको शव कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 5 मूलपानी साँखु सडक खण्ड अन्तर्गत थलीको उकालामा मङ्गलबार बिहान फेला परेको थियो। सडक मुनि निर्माणाधीन पर्खाल नजिकै धारिलो हतियारले घाँटी काटिएको अवस्थामा देखेपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए। अब यसमा मूल कुरा के आयो भने कोठा भाडा बुझाउने पैसा नभएपछि बाबु, छोरा र छोरी तिनैजना ट्याक्सीमै बस्ने गरेको बयान रिचेनले दिएका छन् भनेको उनको छोराले दिएका छन् कि।
त्यो पैसा उठाउनेहरू तिनीहरूले हत्या गरे हुन सक्यो, उनको ऋण पनि थियो कि होइन, शङ्का त लाग्यो नि त। ऋण उठाउने मान्छेले पैसा उठाउनु नसके पछाडि अर्कोले त्यसलाई हत्या गर्यो कि होइन, काटिएको टिनो भनेपछि। तर यो चिन्ता यो
ठिक छ, काण्ड त्यो मैले तपाईँलाई काण्ड बताउन खोजेँ होइन कि मैले भन्न खोजेको मूल कुरा अर्को पनि भन्छु, सुन्नु न।
त्यो त गरिबीको कारण यो राज्यको अवस्था हो।
अस्ति एउटा समाचार आयो, खाजा घरमा खाजा सँगै खाजा खाँदै थिए एकजना ट्राफिक प्रहरी जवान, उनले आँखा झिम्क्याएको न्युमा तपाईँको यो तारकेश्वर नगरपालिकाको एउटा घरमा लगेर उनलाई मारियो। कसले मारेको भनेको 3जना लेडिज र 3जना केटाहरू मिलेर मारेका रहेछन्।
केटाहरू थिए जुन सडक बालक बालिका
18 वर्षका बालिका पनि छिन् त्यहाँ, 21 वर्षको बालिका पनि, 21 वर्षकी युवती छिन् होइन।
बालक पनि यो
उनीहरू पनि सडकमा सँगै बस्ने, सँगै सुत्ने, सँगै खाने गर्थे क्या,
निर्माणाधीन घरमा बस्ने गरेका ठाउँमा लिएर घर मारेको छ।
मारे है। अब मैले तपाईँलाई सोध्न खोजेको प्रश्न भनेको यता राष्ट्रपतिज्यूहरूका नेताहरूका छोराहरूको विदेशमा 6-7 वटा घर, तर आज हेर्नुहोस् त 18 वर्षको बालिका पनि होमलेस बन्न पुगेको छ। अनि यसरी भक्तपुरमा 1-2 रोपनी जग्गाको मालिक मान्छेहरू पनि होमलेस बन्न पुगेका छन्। हेर्नुहोस् त, यो डरलाग्दो कथा होइन, कथा हो र मतलब डरलाग्दो तथ्य हो नि त यो कुरा
सर्वस्व बना डरलाग्दो त हो नि। तपाईँको एकदम तथ्याङ्क तपाईँलाई 2 लाख, मोर देन 2 लाख, 2 लाखभन्दा बढी मान्छेहरू स्वास्थ्य सेवा लिँदा लिँदै सुकुम्बासी भएर निस्कन्छन्। वार्षिक सुकुम्बासीको सङ्ख्या थपिने आँकडा हेर्नुहोस्। अहिले लघुवित्त, कोअपरेटिभ र अनि बैङ्कहरूले लिलाम गरेर जमिनबाट सुकुम्बासी बनाउँदै यसलाई मैले सुकुम्बासी उत्पादन उद्योग भनेको छु। बैङ्क, सहकारी र वित्तीय संस्था भनेको अनि हस्पिटल, यो सुकुम्बासी उत्पादन उद्योगहरू यो देशमा कतिन्जेल चलाउने हेर्नुहोस् है विकृति।
होइन। तपाईँको सुन्नु न, मैले पहिलादेखि भन्दै के आएको थियो भने मान्छेहरू बिस्तारै सुकुम्बासी हुन्छन् है यो जग्गा प्लटिङले भनेको थिएँ।
अब मैले हो
आज भक्तपुरका मान्छेहरू बिस्तारै सुकुम्बासी हुन थालेछन्, यो कुरा त विश्वास गर्नुभयो।
एकदम एकदम
अब बिस्तारै यो पेप्सीकोला टाउन प्लानिङमा प्रायः सबैको 1 रोपनी 2 रोपनी थियो। अब अहिले चाचा राणाको दिदी राणाको कित्ता काट भएको छ, उनीहरूले पैसा छन्जेल छ त खाने हो, घर छन्जेल छ खाने हो। अधिकांशले अहिले मैले सुनेको काठमाडौँभित्र धेरैजनाले घरै धितो राखेर खाइरहेका छन् सर, कमाइ केही नभएपछि।
एकदम एकदम तपाईँको यो 50-60% भन्दा मास्तिरको 40%सम्मको दायाँ बायाँ विदेश सरसरी पठाएको केही गरेको सर्भिस भइरहेको अथवा दायाँ बायाँ गर्ने त भ्रष्टाचार त सबै ठाउँमा बौलाएको छ नि। त्यसको छायाले भेटेका मान्छेहरूको 40% जति आफै भ्रष्टाचार गर्दाखेरि त एक्लै हुँदैन नि त, अर्कोले भ्रष्टाचार गर्दाखेरि अरू कोही समूहलाई पनि त इन्ट्रेस्ट फाइदा भइरहेको हुन्छ नि त। घुस दिने भने त आफूलाई पनि फाइदा भयो भने दिने हो। यो किसिमको त नेटवर्किङ सञ्जालबाट 40% मान्छेले नैतिकहीन कामहरू भनेर नैतिकता बेचेर खाएका छन् र जसले नैतिकता पनि बेच्ने ठाउँ देखेको पनि छैन र बेच्ने सक्षमता पनि छैन, त्यो मान्छेहरू 60%ले तपाईँले भने जस्तो कि पाखोबारी घटाउँदै कि होइन आना सहरी क्षेत्रमा आना घटाउँदै, गाउँ क्षेत्रमा पाखोबारी घटाउँदै र एक घर भएको मान्छे घरै धितो राखेर ऋण, त्यही ऋणले चाहिँ भात खाएर बस्ने अवस्थामा छन् र त्यही भात खाएको पैसाले नै सिद्धिने छ।
होइन, एक रोपनी भएकोले अब
जस्तो त्यो श्वेता खण्डारले बनाएको घरमा 18देखि 20 महिना जति त्यहाँका दनुवारहरू बसे आफ्नै बारीको पाटामा श्वेताले बनाइदिएको घरमा। अहिले तपाईँको त्यो घर चाहिँ पायौँ भने यसरी भित्र छिरेको थिए दुई कोठे घर। त्यो दुई कोठे घरमा बसेको 2 वर्षको भाडा चाहिँ गढेरी गएछ, आफ्नो जग्गै गयो, घर त ती गढेरमाथि पऱ्यो, दुइटै जाने गरी आयो भने पछाडि यो हाल एकदम विकराल छ।
होइन सुन्नु न, एक रोपनी खेत हुन्थ्यो, जतिसुकै गरिब भए पनि एक रोपनी खेत, एक रोपनी बारी र एउटा घर हुन्थ्यो कि
1-1.5 रोपनी खेत, 1.5-2 रोपनी घरबारीमा, अनि त्यस प्रायको सबैको सागबारी आफ्नै हुन्थ्यो, त्यो 8-10 टुक्रा हुन्थ्यो।
प्रायःको हुन्थ्यो। 15 कम्तीमा पनि थोरै फले पनि 10 धोक्रा धान फल्थ्यो, वर्षभरिलाई एउटा परिवारलाई झन् झनै पुग्थ्यो, किनेर चामल खान पर्दैन थियो।
नपुगे पनि कहिलेकाहीँको ज्याला स्याला गरेर एक दुई बोरा किन्दाखेरि होइन, खेतीमा 1-1.5 रोपनी भएको मान्छेले अर्काको खेतमा ड्याङ उठाउन, आली लाउन, त्यो बर्खा सिजनेबल काम गरे पैसाले पनि उसको जीविकोपार्जनमा चाहिने खर्चहरू टर्थ्यो।
अब
त्यो जीवन धान्ने चाहिँ निर्वाहमुखी खेती खर्च चल्थ्यो, आवश्यकताको पूर्ति हुँदैन थियो, तर निर्वाहमुखै चलेको थियो।
अहिले डोजर आयो, डोजरले जबरजस्ती उठाउन थाल्यो, दाम दिँदै उठाउँदै, दाम दिँदै उठाउँदै विस्थापित हुँदै गयो।
थाल्यो, दाम त उठाउँदै गए।
अब त्यो भएको पैसाले चल्ने भयो, नभए पछाडि सुकुम्बासी होइन त, कोही ट्याक्सीमा सुत्ने, कोही सडक पेटीमा।
हो, यो तपाईँको कसैको पनि अचल सम्पत्ति चल भइसके पछाडि लिक्विड गराइसके पछाडि त्यो लिक्विड भइसके पछाडि त्यसमा ग्रोथ हुँदो रहेछ। जब लिक्विड हुन्छ अनि पोखिन थाल्दो रहेछ। र मैले अधिकांश मान्छेका हातमा पैसा दियो भनेदेखि 60 100जनालाई दियो भनेदेखि 40जनाले छुट्टो किसिमले प्रगति गर्दो रहेछ, 60जना चाहिँ त्यो पैसाको कारणले सिद्धिँदो रहेछ। यो मैले पाँचखालमा ब्यारेक बस्दाखेरि जग्गा सुन्नु,
किन पैसा भएपछि ऊ रक्सी खान थाल्छ, उसको दैनिक गुजारा गर्न थाल्छ, छोराको बिहा गर्यो, छोरीको बिहा गरेर पढाउ, यो गरेर सक्यो।
त्यो मलाई थाहा छ, मेलम्ची खानेपानीले मुआब्जा दिँदै लिएर गए पछाडि कतिजना मान्छेहरूको जग्गाबाट र त्यस पछाडि व्यवसाय गरेर ती डुबेर गए होइन। केहीले कमाए, मेलम्ची होइन, ठाउँ परिवर्तन गरे र अधिकांशले त्यो त्यहाँको भएको जमिन पनि बानी बिग्रे पछाडि त्यहाँ सिद्ध्याए। हाइड्रो पावरहरूबाट त्यस्तै भएको छ। हाम्रो त्यो बिपी मार्ग बन्दाखेरि पैसा पाएका, मुआब्जा पाएका मान्छेहरूबाट पनि त्यस्तै भएको छ। अनि त्यसपछि गएर धेरैजना मान्छेहरू आर्मी ब्यारेकले पैसा त्यो विस्तृतीकरण गरियो शान्ति सेनाको पाँचखालको, त्यसमा पैसा आउने मान्छेहरूमा पनि त्यो तथाकथित भनिन्छ दलित जातहरू भनिन्छ, अधिकांश तिनीहरूमा बढी छ। र अन्य जातको मान्छेहरू पनि जाँड रक्सी खाने, घुम्ने र खर्च गर्ने भएर तिनीहरूको त्यो रेखोपाखोबाट आएका पैसाहरूले अन्तको जग्गालाई शुद्ध हानि गरेर आयो। त्यहाँको पैसा त आयो आयो, त्यस पछाडि बानी लाए पछाडि खायो खायो गर्दाखेरि अर्को जग्गा पनि हिँड्न थाल्यो। अब तपाईँले अर्को कुरा गर्नुभयो, म गट्ठा घरमा आएर बसेको 60 सालदेखि, म 49 सालदेखि म काठमाडौँ आएँ। म पुतली सडक 49देखि 51सम्म बसेँ, 51देखि म बानेश्वर सङ्घमूलमा गएर बसेँ 63सम्म। हेर्नुहोस्, मैले बानेश्वरबाट शङ्खमूलमा तपाईँ र हामी यसरी उभिया छौँ नि, धानको चाङबाट नदेखिने गरी त्यतिसम्म धान चुटेको मैले त्यहाँ देखाएको छु। धानको रास त्यत्रो थियो, बसेको मान्छे यतापट्टिबाट उठेको मान्छेले उतापट्टिको धानको रासबाट सिधा नदेखिने धानको त्यो एउटैको थियो र त एकै ठाउँ छुटियो त्यो जमिन। त्यहाँ मैले त्यो दृश्य मैले देखेको मान्छे, म 63देखि गठारमा गएर बसेँ। अब म तपाईँलाई भन्छु, हिजोका दिन त्यहाँको रैथानेहरूले त्यहीँको मकै र त्यहीँको धान खाएर बाँच्या थियो। आज उनीहरूसँग बढीमा 6 आना जग्गा नभए 5 आना जग्गा हुने मान्छे 85% भए। 85% त्यही घर बनाएको ठाउँको मात्रै पुरानो घर, अनि उनीहरूको त्यही पुरानो घर छ, उनीहरूले बेचेको जग्गामा चाहिँ 5 तले 4 तले घरहरू अरू ठडिया छन् र बाहिरैबाट टाइल टाँसिएका, उनीहरूको हैसियत जस्ताको तस्तै छ। जो त्यहाँको ल्यान्डलर्ड थियो गएन, त्यो जमिन पनि सिद्धियो तर हैसियत नै आएन।
हैसियत कहिले पनि माथि गएन उनीहरू।
ती 5 आना 4 आना जग्गा किनेर अथवा 3 आनाको टुक्रो किनेर बस्ने मान्छेको पनि उसको हाइफाई फरक छ। उनीहरू त्यही पुरानै रैथाने अवस्थामा बसेका छन्। हेर्नुहोस् है, त्यो मान्छेहरूको परिवर्तन देखाएको छैन। पैसाले मान्छेलाई माथि पुऱ्याउँदो रहेछ भन्ने कुरा मैले त्यो लागेन। र जब पैसा आउँछ त्यस पछाडि मान्छेको गरिबी सुरु हुँदो रहेछ। अमेरिकामा पनि होमलेस मान्छेहरू हुन्छन् होइन,
होइन, होमलेस सबै ठाउँमा हुन्छन् होइन, तर डरलाग्दो कुरा चाहिँ के भने काठमाडौँमा पनि केही होमलेसहरूलाई रेस्क्यु गर्नको लागि हामी केही सङ्घ संस्थासँग गएका थियौँ होइन, आजभन्दा करिब 7-8 वर्ष अगाडि। त्यति बेला लगभग यो केपी ओलीकै पालामा होला, सडक मानवरहित बनाउने भनेर एउटा परियोजना नै लागू गरियो।
गरेको थियो।
महानगरहरूलाई विभिन्न खाले परियोजनाहरू पनि दिइयो। त्यति बेला च्याप्प समाउँदै लाँदै विभिन्न आश्रमहरूमा राख्दै गरिएको थियो होइन। ल केही सम्पत्ति हुने मान्छेहरू त यसरी एक दुई रोपनी हुनेहरू सडकमा आए, परिवारै सडकमा आयो, यो एउटा कथा भयो। अर्को इन्ट्रेस्टिङ कुरा चाहिँ 18 वर्षको बालिका समेत सडक पेटीमा सुत्नुपर्ने बाध्यता चाहिँ कसरी निर्माण भइरहेछ, यसमा सरकारले के ध्यान दिएछ भन्ने कुरा अचम्म लागेको मलाई।
सरकारले ध्यान दिए र तपाईँको जब पुँजीपतिहरूलाई सुन्नुहोस्,
होइन, एउटा बच्चा त अहिले त 18 वर्षको बच्चा भनेको त पढ्ने बेला हो, लेख्ने बेला हो होइन, गाउँमै भए पनि।
विश्व बजारमा त बाउआमा छन् भने पनि उसलाई छोडिदिएर उसले आफू गरेर खाने बजार हो नि त। विकसित देशको जो एज भनेको होइन, उसले 18 वर्ष पुरा गरेको कुनै पनि बालकलाई बाउआमाले सँगै राख्दैन, उसले आफूले गरेर खानुपर्छ। उसको छुट्टै एकाउन्ट भनेर बसिसकेका हुन्छ, उस छुट्टै काम गरेर खान्छ उसले होइन। उसलाई घर चाहियो, साधन चाहियो भनेदेखि त उसले आफ्नो इन्कमको आधारमा उसले क्रेडिटमा सामानहरू लिएर उपभोग गर्ने हो विश्व बजारमा। तर नेपालमा त्यस्तो मात्रै होइन, तपाईँको 50-60 वर्षको उमेरमा, 48 वर्षको उमेरमा सुकुम्बासी बन्दै जाने। अस्ति केपी ओलीको होइन माली बाउको छोरो, मावली बाउको छोरो जेठो कुरा गर्दै थिए, यो कता नेकोसेरातिर कता बस्छन् रे अर्काको जग्गामा भाडा दिएर, सरकारले 4000 दिन्छ, 3500 भाडा तिर्छु र 500ले महिना टार्छु भनेर भन्दै थिए। केपी ओलीको आफ्नै माली बाउको छोरो, मेरो भाइ हो त्यो, भान्दाईको छोरो भनेर भन्दै थियो।
अझ इन्ट्रेस्टिङ कुरा सुन्नु न, एकजना महिला दिदी हुनुहुँदो रहेछ होइन, उहाँले चाहिँ कसैको घरमा यसो क्लिनिङ स्लिनिङ गर्ने यताउता गरेर गुजारा चलाउनु हुँदो रहेछ। उहाँको बच्चाले दुध खान नपाएको नि, वर्षौँ भयो सर, खाँदैन र, दुध दिए पनि खाँदैन र अहिले त।
एकजना हो र त्यो त तपाईँको अब दुध चिन्नै छोडिसक्यो नाभा
दुध किन्न सक्दैन, किनभने तपाईँको 110 रुपियाँ लिटरको दुध किन्न नसकिने रहेछ।
पहेन भएर नसक्ने।
दिनमा 100ले महिनामा 3000 हुन्छ, कमाइ 8-10 हजार 20 हजार भए पनि त कसरी किन्ने?
अनि कसरी कोठा भाडा त्यो मैले अघि भनिनँ भने कोठा भाडा दुईवटा कोठा ल्याएको छ भनेदेखि 12,000 गयो। तपाईँको अहिले मैले 500 र 1000को नोट हटाउ अभियान चलाएको छु नि, सब कहाँ लागु भएको छ। तरकारी किन्न गयो भने 500 हटाऊ होइन, खाजा किन्न गयो भने 1000 हटाऊ, सबले प्रयोग गरिरहेको छ यो 101। जहाँ छिरो त्यहाँ 500 र 1000 मात्रै हटाऊ, सयले केही आउँदैन
कस्तो डरलाग्दो तथ्याङ्कहरू आइरहेछ, तर सरकारले यसमा ध्यान दिएको छैन जस्तो लाग्छ मलाई।
होइन। अनि कहाँ ध्यान दिने? यो भिडियो पनि तपाईँको सायद जनताले पनि सुन्दैन होला, 5,000 पुग्नु पनि गाह्रो हुन्छ। हेर्नुहोस् न, यस्तो यो सिरियस म्याटरमा कुरा उठाएको छ, यो बारेमा कसैले पनि सुन्देला, त्यो इन्ट्रेस्ट राख्ला के गर्ला भनेर भन्ने छैन। यो परिवर्तन तुरुन्तै सम्भव छ फेरि देशमा अहिले होइन। साइन्स एन्ड टेक्नोलोजी, अहिलेको टेक्नोलोजीले गर्दाखेरि र सरकारसँग भएका पुँजीहरू र वित्तीय संस्थाहरूसँग भएका पुँजीहरूलाई यसरी भागेर खाने पैसा कमाउन थाल्नलाई बिग्रिया न हो। अब आज तपाईँले एउटा सानो उदाहरण हेर्नुहोस्, आर्जो भागिन जापान गइन् भन्छ, पिलोको उपचार गर्न हिजो त यतै थिइन् होइन, इन्डिया गएको भागेर गएको आउँदैनन् रे, या त कुरो नमिलिन आउने रे महिनौसम्म। अब हेर्नुहोस्, यो देशमा दुर्गा प्रसाई भन्ने एकजना पात्र छन्, 6 करोड ऋण छ, देशमा खुलेआम आमसभा गरेर राज्यमाथि धावा बोलेर नाचेर हिँडेका छन्।
6 करोड होइन सर, 6 अर्ब, 600 करोड।
600 करोड, 600 करोड ऋण छ, खुलेआम त्यो हिम्मतका साथ उनी हिँडेका छन्। गफ गर्न गए पनि अहिलेसम्म पारा नफेरिकन 2-4 लाख रुपियाँ पैसा फरक परे के भनेर कसैका बच्चा पढाइदिन्छु भनेर भनेको सुनेको छ होइन, दुबई कतारबाट मान्छे लिएर आउँछु भनेर लिएर आएको देखिया छ होइन, लास म लिएर आउँछु भनेर लिएर आएको देखिया छ। र उनको कार्यक्रम गर्न गएको ठाउँमा 4-5 हजार मान्छेले हेर्न आउँछन्। हेर्नुहोस् है, आज राणाकी नातिनी होइन 200-400 रोपनी जग्गा आफ्नै नाममा, अनि त्यो सुन्नु न, जतिसुकै होइन म भएको सम्पत्ति भन्छु, 200 रोपनी बराबर युलियन्स स्कुलको होइन के ऊ प्रोपाइटर होइन, कम्पनीको साउ होइन।
50,000मा किने अरे भने ल कारवाही।
अनि त्यसपछि गएर यो बुढा नीलकण्ठमा अहिले बसिया दरबारमा 13 रोपनीको कम्पाउन्ड, सुन्नुहोस् न,
त्यो युलेन्स स्कुल त होइन, सुन्नु न, त्यो युलेन्स स्कुल त बच्चाको छोराछोरी पढाउनको लागि पो खोल्याएर त त्यो च्यारिटेबल हो होइन, त्यसबाट एउटा पनि प्रफिट हुँदैन, त्यही संस्था रन गर्न मात्रै हो। मैले त्यसबाट 1 रुपियाँ पनि कमाउँदिनँ भन्नुभयो।
1 रुपियाँ पनि पाउने गरेको छैन, महिना लाख रुपियाँ फी लिएर 1500मा फी लिएर पढाउने बोर्डिङको मास्टरले घडेरी किनेर घर बनाइसक्यो, महिना लाख रुपियाँ लिनेको के पनि हुँदैन, के पनि हुँदैन, पत्याए नि हुन्छ जम्मैले।
मैले भने होइन, आर्जु देउवाले भने।
आरजु देउवाले हामी पत्याउँला, के गरेर खान्छ त्यो पिउँसो एउटा, त्यो धनी बाउको छोरो नि होइन, मलाई त्यसो चिन्ता लाग्दैन भनेर छोराको नाममा भनेको हामीले आरजुले दिए अन्तर्वार्ता सुनेको छ। छोरोले जम्मा 100 करोड त कमाएको रहेछ नि सिंहदरबारमा हप्ता उठाएर, सिंहदरबारभित्र मन्त्रालयमा हप्ता उठाएर, अनि त्यो छोरोले हप्ता उठाएर 1 अरब कमाएको, 200 रोपनी 200-400 रोपनी जग्गा काठमाडौँमा भएको होइन, अनि श्रीमान विपक्षी दलको नेताबाट भत्ता खाने, अनि त्यस पछाडि श्रीमती प्रतिनिधि सभा सदस्यबाट भत्ता खाने, किसान सङ्घको अध्यक्ष भएर खाने, सबैतिरबाट आएको आए आएको आए होइन, भागेको भागै भागेको भागै भागेको भागे, यस्ता सम्पत्ति के काम त्यो? अहिले मान्छेलाई रौनी पैसा यिनै एक्लै गर्दाखेरि होइन, त्यसरी भागेर खानेले जोड्दैन होइन, भागेर भागेर बाँच्नका निम्ति जोडेको सम्पत्ति जोगाउनलाई भागेर हिँड्न पर्नेले जोडिदिएको सम्पत्तिको कारणले अघि तपाईँले सोधेका क्वेसनका त्यो ट्याक्सीका ड्राइभरहरू मर्ने, ट्याक्सीमा सुतेर रात बिताउन पर्ने, अनि जनताका छोराका आनाका के रोपनीका जग्गा आनामा परिवर्तन हुने, अनि जनताका छोराका पाखोबारी सिद्धिएर खोल्साबारी बाँकी रहने, जनताका छोराका पैसाहरू तपाईँको बच्चालाई दुध खुवाउन नसकेर बच्चाले दुध नचिन्ने, दुधको साथ थाहा नपाउने अवस्थामा पुर्याउने, यिनलाई अझै पनि सम्माननीय र माननीय भन्ने थट कस्तो मूर्ख समाजमा बसेका छौँ हामी।
यिनीहरूलाई पाप लाग्दैन है सर? हेर्नुहोस् सर, ल अब राष्ट्रपतिज्यूको छोराको अब आफैले कमाए कि होइन, अब हुन त कागज
हो, कहाँ कमाउन जाने त्यो जम्मै लुटेर लिएर गएको पैसा, त्यो जति गरेर कागती बेचिया पैसा दिए भए भिन्नै कुरो।
होइन, कागती बेचेर कमाए
ल चोर्या कागती चाहिँ फेरि चोर्या कागती त हो नि, चोर्या कागती बेचिया पैसा जोगाएर राखेर ब्याज लगाएर कमाएको रहेछ भने त्यही पैसाले किने भए मेरो भन्नु केही छैन।
छोराका।
सम्धिलाई भूकम्प पीडितमा विदेशीले पैसा हाल्छ भने पछाडि होइन घुर्क्याएर लिएर गएर सम्धिलाई बनाएको होइन, सम्धिलाई भूकम्प पुनर्निर्माण समितिको अध्यक्ष सम्झी त हो नि,
ए सम्धिलाई बनाएको, अनि सम्धिको पनि फेरि उपचार त राज्यकै कोषबाट गर्छ।
राज्य कोषबाट गर्ने अब के त्यो चल्दैन। डलरमा खाएर 2 करोड उठाएको थियो बिल, अझ त्यहाँ छोडेर 55 लाख मात्रै तिरे।
अनि सहकारीको पैसा कहाँ गयो?
अनि सहकारीका पैसा तपाईँ गर्नुहुन्छ, सहकारीको पैसा फिर्ता गर्छन् नि उनीहरूले। सहकारीको पैसा फिर्ता गर्ने मोडल हो यो। सबै सहकारीका हेर्नुहोस्, अहिले सहकारीमा मान्छेको
यहाँ हेर्नु, अलिअलि रहेछ, म अलिकति पढेर सुनाउँछु ल, अलिकति पढेर सुनाउँछु, तपाईँलाई आज बोरै लाग्ने होला होइन।
पढ्नुहोस् त,
यहाँ हेर्नुहोस् है, जीबी राई 16 अर्ब 50 करोड, स्वर्णलक्ष्मी सहितका 10 सहकारी।
लाग्दैन। 50 करोड,
केदारनाथ शर्मा शिवशिखर र तुलसी सहकारी 16 अर्ब, सुधीर बस्नेत ओरिएन्टल सहकारी 16 अर्ब, यो त पुरानो कथा।
16 अरब, 16 भयो, 16 त्यहाँ 48 त्यही भइहाल्यो,
भरत महर्जन सुमेरु बचत तथा ऋण सहकारी संस्था 10 अर्ब 34 करोड, सिबी लामा कान्तिपुर र पशुपति सहकारी 8 अर्ब 79 करोड,
10 अरब भने पछाडि 10 8 18, 18 16, 16 त्यहाँ 48 होइन, 48 18 भने पछाडि 1 66, अब केबी
केबी उप्रेती आइडियल यमुना हाम्रो सगरमाथा 8 अर्ब, शिव लामिछाने बराह सहकारी धरान 8 अर्ब, इच्छाराज तामाङ सिभिल बचत तथा ऋण सहकारी संस्था 7 अर्ब 82 करोड, सुरेन्द्र भण्डारी श्री लालीगुराँस बहुद्देश्य सहकारी 6 अर्ब, रविन्द्र चौलागाई देउराली बहुद्देश्य सहकारी संस्था 5 अर्ब।
8 अरब, 84 91 6 अर्ब, 1 खरब 3 निस्क्यो। अब खोइ त्यो त तपाईँले कतिवटा सहकारी भने 5वटा 15वटा सहकारीको नाम भन्नुभयो, 500वटा चाहिन्छ, 500वटा छ समस्याग्रस्त, ठुलो पैसा भएका।
कहाँ गयो यो पैसा क्या? अनि त्यो 7वटा, यो त 10वटा, यो त 10वटा हो। कहाँ गयो पैसा त भन्दाखेरि अनि तपाईँ
अरू त तपाईँको 31,000 मध्ये 13,000वटामा त अहिले छ नि, अडिट गर्ने पैसा नै छैन।
र हामी पैसा चाहिँ के भन्छ, कसले घरमा लुकाएको छ, कुन कोठामा छ होइन, जमिन मुनि छ कि पत्करले छोपेर आएको छ कि भन्थ्यो, पैसा त सबै यहाँ रहेछ त।
यो सबै यो कहाँ यहीँ छ त, यो त उता गइरहेछ,
घरमा आयो, 7वटा घरमा गएन, त्यो 7वटा घरमा गयो नि त।
गयो गयो।
अनि अर्को कता कता घर, अर्को कहाँ कहाँ घर।
अनि यहाँ त अनि त्यो त 15% उसको कमसेकम
अहिले तपाईँको नेताका छोराहरू विदेश जाने बित्तिकै BMW र मर्सिडिज कार त सामान्य भयो सर होइन, फरारी चढ्छन् रे
40 करोडको त होला नि।
4 करोड नेपालमा के भन्छ, नेपाली पैसा पर्यो 4 देखि 5 करोड होइन।
कहाँ 5 करोड त हाम्रो त्यो ल्यान्ड क्रुजर पाडो V8लाई पर्छ।
नेपालमा त त्यसको, नेपालमा त आयो भने 15 करोड पऱ्यो नि, त्यसमा 300% ट्याक्स लाग्दाखेरि होइन।
फरारी
तर 4 देखि 5 लाख डलर, 4-5 अब कोही मिलियन डलर पनि हुन्छ
4 लाख डलरको, 5 लाख डलरको। जुन देशमा, हाम्रो देशमा धनीले चढेर हिँड्या गाडी जम्मा 15,000 20,000 डलरमा पाइन्छ होइन, 15-20 हजार डलरमा तपाईँको क्रेटा सिरिजका गाडीहरू, स्कर्पियो सिरिजका गाडीहरू 15देखि 20 हजार रेन्जको होइन त्यो डलरको,
हो त। यही तपाईँको फर्चुनर यो के भन्छ ल्यान्ड क्रुजर पनि त 40-50 हजार त हो नि,
50,000 डलरको हो होइन। अहिलेको ल्यान्ड क्रुजर पहाड हो भने पछाडि तपाईँको 1 लाख डलरको होइन, 6 करोड परेलाई नि जम्मैको 240% जोडेर ल्याए पनि 1 लाख डलर न हो। 330 करोडको ल्यान्ड क्रुजर पहाड हो, 3 करोड 30 लाखको अस्ति 6 करोडको भनेर उसले किने ठाउँमा 4 करोड कर 2 करोडको गाडी त हो नि
त्यस्तै त हो नि।
होइन। त्यो भए पछाडि
6 टाइम्स मोर पर्छ भारतमा भन्दा। तपाईँको भारतमा
जति पर्छ त्यसको 6 गुणा बढी यहाँ पऱ्यो भने पछाडि त्यो लिएर गए पछाडि करको कारणले हाम्रो त्यहाँ देखिया भने पछाडि उनीहरू 3 लाख 4 लाखका फरारीहरू चढ्नु भनेको 4 लाख भनेको 6 करोड 7 करोड रुपियाँ पैसा, एउटा फाइलको पैसा हो, गाडी चढाउनु छोरो त्यसैको लागि कमाइदिए हो भन्दै भयो खाएको हो, ल जाओस् होइन।
त्यसको 6 गुणा बेसी यहाँ पऱ्यो। ठिकै छ। अब यो गनगन के गर्नु होइन, अब यो गनगन मात्रै हो, हाम्रो सुन्ने त होइन, त्यही पनि केही कुरा त
तर वंश विनाश हुन्छ तिनीहरूको, हुन्छ ग्यारेन्टी।
वंश विनाश हुन्छ। जनता कस्तो अवस्थामा छन्
त्यो दोस्रो तेस्रो पुस्तामा गइसके पछाडि हाफ माइन्ड जन्मिने, कसैको हात नचल्ने, तर त्यो दीर्घ जीवनसम्म त्यसरी जन्मिन्छन् तिनीहरूका सन्तान।
होइन, यति पैसाको लागि मान्छे मार्ने समय आयो कि सर अहिले।
मान्छे आयो
हेर्नु त अपराध कति बढाएको छ यति पैसाको लागि।
यसहरू एउटा सुनको सिक्री ब्ल्याकमा बेच्दा 50,000 होइन, पसलामा बसेका मान्छेको सिक्री देखे पछाडि ती भएको खुँडाले हिर्काएर होइन सरस्वती नगरमा ती भएको उसकै पसलमा भएको खुँडा झिकेर ती काट्दैन एउटा सिक्री लिएर गएर जम्मा 40,000मा बेचे होइन, एक तोलाको सिक्री।
यहीँ सरस्वती नगरमा
मान्छेको जीवन
कस्तो भयो भयो, अचम्म भयो। वेल अब प्रधानमन्त्रीज्यू फेरि प्रधानमन्त्री बन्नुभयो सर, प्रधानमन्त्रीकै फोन आयो क्या सर?
चढेन।
प्रधानमन्त्रीज्यू फेरि प्रधानमन्त्री बन्नुभयो क्या?
ए यो त कतिचोटि भन्छन् भन्छन्, यो भैँसी वर्षौटे भने जस्तो भैँसी बिहा जस्तै हो त्यो।
चारचोटि भयो, 10 चोटि पनि लिन्छु भन्छन्।
अब भैँसी बिहा जस्तै हो, 10 बेत ब्याउँछन्, के भन्नुपर्छ, 10 बेते बिहान भैँसी 4 बेत 5 बेत बिहाइहाल्छ नि। अरू के यो उपलब्धि?
प्रचण्डको अहिलेको सबैभन्दा नौलो ऐतिहासिक रेकर्ड राखेर जाने भए, रेकर्ड राखे होइन। जीवनमा त्यस्ता यस्तो प्रधानमन्त्री नभेटिएला जसले विश्वासको मत मात्रै पहिलाको नि जोड्ने भन्दै त पुगिसक्यो नि 8-9 चोटि त, चारचोटि त यो पहिला दुईचोटि सुरुमा चाहिँ प्रधानमन्त्री हुँदाखेरि एक एक महिना ल्याएको छैन।
चारचोटि यो पटक पहिला पनि होइन, एक एक महिना त लिए दुई।
अब पहिला चाहिँ नलिकन पाइन्छ त नि, विश्वास मत त चाहिहाल्यो नि, लिनु परिहाल्यो नि एक एकपटक त, मिनिमम एकपटक त लिनु परिहाल्यो। पहिला पनि गडबडले पहिलो पटक त उनको विश्वासको मत फालेकै हो, अविश्वास प्रस्ताव हुने बित्तिकै राजीनामा दिए, त्यसमा विश्वास मत दोहोऱ्याएर लिएनन् उनले। अनि दोस्रोमा आएको बेला चाहिँ कार्यकालमा विश्वासको मत उनले एकैचोटि लियो होला, 6 महिनालाई हो, एकैचोटिले पुगेको छ काङ्ग्रेसको।
अब के आश चाहिँ छ त सर? अब यता हेर्नुहोस् न, संसदमा गृहमन्त्रीज्यू पुरै आरोप लाउनुहुन्छ, काङ्ग्रेसले यसो गर्यो, कता बाख्रा कता गनगन कता सूचना के के भन्नुहुन्छ। सरकारमा बसेका मान्छे पनि के भन्नुहुन्छ, सत्ता हाम्रो हातमा रहन्छ भन्नुहुन्छ। प्रतिपक्षमा बसेका मान्छे पनि के भन्छन्, आरोप मात्रै लाउँछन्, सरकार हाम्रो हातमा छैन भन्छन्। सरकारमा बस्या सत्ता हाम्रो हातमा छैन भन्छन्। सरकारमा बसे प्रतिपक्षमा बसेकाहरू सरकार हाम्रो हातमा छैन भन्छन्। कारवाही गर्नुपर्ने निकायमा जो छन् उनीहरू नै गनगन गर्छन्। अनि कारवाही चाहिँ तपाईँले मैले गरिदिनु पर्ने हो कि सर?
होइन, यो सबै हामीले त मुख छोडिदिने मात्रै हो, मुख चाहिँ हामीले छोडिदिने हो होइन, बाहिर बसेर बोलिदिने हो।
काम चाहिँ तपाईँ हामीले गरिदिनु पर्ने हो?
त्यहाँ गए पछाडि गर्न पर्ने निर्णय नगरेर नगर्न पर्ने मान्छे जहाँ चाहिँ लिकेज राखेर आफ्नो मान्छे जोगाउनु पर्ने जोगाउने गरी कुरा गरिन्छ त्यहाँबाट न्याय आउँदैन भन्ने कुरो थाहा भइहाल्छ। जस्तो रवि लामिछानेलाई गाली गर्नु त भएन, उनले आफूले ढङ्ग पुऱ्याएरै भनेका छन् होइन। म गृहमन्त्री हुँदाखेरि मलाई पद तथा गोपनीयताको राम्रो ज्ञान छ, गोप्य कुराहरू पनि म राखौँला भने होइन। अनि गोपनीयताको कुरा हुन्छ होला भने जस्तो लाग्यो मैले सुन्दाखेरि। लास्टमा यसो हेर्दै लिएर गएको, गोपनीयता राख्ने भनेको थिएँ, मलाई थाहा छ म गोप्य नै राख्छु भन्थेँ। गोप्यता माओवादी र एमालेको फाइल मात्रै पो गोप्य राखेर छ होइन, काङ्ग्रेसको खोले केही कुरा मैले गोप्य राखेको छु भने चाहिँ एमाले र माओवादीको अनि समाजवादीको चाहिँ गठबन्धनतर्फको चाहिँ गोप्य राखेर छ। अनि भने पछाडि उसले भनेरै राखेका हुन् होइन, बेमानी भन्न मिलेन होइन। त्यो भए पछाडि उनले गोप्य राखेन।
तर कस्तो भयो क्या सर, मलाई त छ नि यो संसदमा भएका सबै चेहराहरूभन्दा, यो सबै अनुहारभन्दा बालन शाहले पो अलिकति मौका पायो भने केही गर्छन् जस्तो लाग्यो। हिजो हेर्नुहोस् न, त्यो सिस्टोलमा समस्या आउनु लागे पछाडि गृहमन्त्री र प्रधानमन्त्रीलाई भनेछन् उनले, कसैले नसुने पछाडि सिंहदरबारभित्र 4 ट्रक फोहोर होइन, अनि पेरिस डाँडामा 4 ट्रक फोहोरको गाडी पठाइदिएर रहेछन्। त्यही समातेर चाहिँ उनी बिच्केका पो रहेछन्, ला हिजो सिङ्गल सिङ्गल भिड्न भनेर।
मलाई थाहा छ, थाहा छ होइन। म हिजै मलाई चाहिँ यो स्ट्याटस आउने बित्तिकै बोल्न बोलाएको थिएँ। अब बालन खुद त एक ठाउँ बसेर लेखिदिने, हामीले व्याख्या गर्नुपर्ने होइन। अब पेचिलो आउँछ, एकदम व्यङ्ग्यात्मक आउँछ होइन, होइन त्यो चाहिँ वचन बाण चाहिँ प्र्याङ्गै मान्छे ढल्ने गरी आउँछ होइन।
बुझेन नि हिजो त।
त्यो गरिसके पछाडि मैले एकचोटि यसो सम्झेँ, यो खड्गप्रसाद ओलीलाई अब्सोल्युट पावर दियो भनेदेखि बुढोमा त्यसले यो तानाशाह बन्छ, हिटलरलाई मात गर्छ भन्ने कुरा म विश्वस्त छु। उसको विरोधीको कुरो सुन्नै नसक्ने होइन, शक्तिमा छ भने ठटाइहाल्ने होइन, नभएदेखि केटाहरू लगाइहाल्ने, छोराहरू पठाइहाल्ने होइन। अनि आफू चाहिँ जे पनि गर्ने, 100वटा जति जग्गाहरूको हालेको जुन बालन शाहले फेरि स्ट्याटस हालेका छन्, केपी ओलीबाट केपी ओलीमै जाने त हो नि त्यो होइन।
एक नम्बरमा त केपी ओली ट्रस्ट,
गरेकै केपी ओलीले हो, 51देखि नै केपी ओली सरकार गृहमन्त्री भएदेखि नै सुरु भएको हो। अहिले लास्टमा पनि केपी ओलीले गरेर अहिले 500 धुरीको उठिन बास बनाइसक्यो त्यो खड्गेले होइन। अपराधी त त्यो हो नि होइन, के गर्नु अब, अपराधी सबैभन्दा सबैको अपराधी बा होइन। त्यस पछाडि अर्को बालन शाहको हिजो स्ट्याटस देख्दाखेरि यो मान्छेलाई पनि अब्सोल्युट पावर दियो भनेदेखि चाहिँ यो पनि तानाशाह बन्न लायक चाहिँ छ है
जो जो जुत्न आए पनि हुन्छ, जुत्न आए हुन्छ
त्यो चाहिँ मैले देखेँ। अनि किन देखेको भने सुन्न,
होइन। तर यो देशलाई बालन शाह जस्तो तानाशाह क्या, पोजिटिभ काम गर्ने तानाशाह चाहिँ जरुरत छ जस्तो लाग्यो क्या हो।
होइन जनताले माग पनि गरेका छन् होइन, पोजिटिभ तानाशाह नै चाहियो भनेर होइन। त्यो गुण चाहिँ तानाशाह चाहिँ मैले त्यो बालनमा देखाएको छु हेर्नुहोस् है। किनभनेदेखि भने गृह मन्त्रालयलाई भने हो होइन, अनि प्रधानमन्त्रीलाई पनि भने हो, त्यहाँ समस्या आएको पनि हो। त्यो गर्ने बेलामा उनी यहाँ पनि छैनन् फेरि होइन, पेरिसतिर गएर रातो कार्पेटमा कता हिँडेर देखाएको थियो नि त फ्रान्सतिर आइपुगिसक्यो।
छैन नि, आइसक्यो होला नि।
अब सुन्नु न, अब कहाँनिर छन् है। अब त्यस पछाडिको स्ट्याटस आएछ, त्यो स्ट्याटस आउँदाखेरि उनले के भन्यो भनेदेखि गाडीलाई त्यो गरे पछाडि ती उता रोक्दैछन्, प्रहरीसँग सहयोग माग्दाखेरि पनि सहयोग दिएनछ होइन। त्यहाँ रखे पछाडि अनि फेरि बालनलाई रनक्क रिस उठिहालेछ। यताकाले पनि सुन्ने फुर्सद थिएन यिनलाई, के अदालतको काण्ड आउनुभन्दा अगाडि नि यहाँ स्पष्ट बहुमत पुऱ्याइसक्नु पर्ने होइन। यी अब जिम्मेवार पदकालाई त बहुमत पुऱ्याउनु पर्ने नि, यिनीहरू यो खेलमा व्यस्त थिए हिजो, र त्यो बालनको कुरा सुन्नमा व्यस्त भएनन्। अनि बालनलाई रनक्क रिस उठिहाल्यो, फोहोरै सहित गाडी पठाइदिएर रहेछ पार्टी कार्यालय र सिंहदरबार पठाइदिएर मन्त्रीका घरको अनि टक्क लेखेर मन्त्रीको घरको नि उठ्दैन, सिंहदरबारको नि उठ्दैन, पार्टी कार्यालयको नि उठ्दैन, को कोलाई जुध्न मन लाग्छ जुध्न आयो हुन्छ भनेर लेखिदिएको छ। फेरि जुध्नै आयो हुन्छ च्यालेन्ज है
जुन यतिको दम भएको छोरो चाहिँ होइन, अरू छैन होला जस्तो लाग्यो।
होइन। अनि त्यो पठाइदिएछ त्यहाँ। अनि फेरि त्यो चारजनालाई फिर्ता गरेन भनेदेखि आजै गरेन भनेदेखि भ्रष्टाचारी समाउनु नसक्ने, फोहोर बोक्ने ड्राइभर समाउने बडा टोक होइन, बहादुर यही काम गरेर छ नि। र भोलि के यथाशीघ्र नछोडेदेखि होइन फोहोर सोहोर के पनि उठ्दैन, हत्तपत्त ड्राइभर छोडेर भने पछाडि यिनलाई त होइन गोठालो त त्यही ठिक लाग्यो, यी बाँदरहरूको गोठालो चाहिँ बालै नै रहनु पर्ला जस्तो छ।
त्यही त, बालन नभइकन चाहिँ होला जस्तो लाग्यो कि।
अनि यी बाँदरको होइन। तर एउटा कुरो चाहिँ डर चाहिँ लाग्यो है फेरि, यो मान्छेले अब्सोल्युट पावर आयो भनेदेखि चाहिँ फेरि यसले तर साँच्चै हुन्छ नहुन्छ या
जेलेन्स्की
हुन्छ
होइन, ठिक छ। जस्तो त्यतिको हिम्मत गर्नु नि पर्छ होइन,
होइन। अहिलेको अवस्थामा त धेरै राम्रो नि त्यो चाहिन्छ।
त्यतिको दम भएको छोरो चाहिन्छ पनि। तर एउटा कुरा मेरो मनमा के लाग्यो भने, जसरी हामी यहाँ स्वच्छ हावामा भात खान पाइरहेछौँ होइन, हुन त बेला बेला धोबी खोला गनाउँथ्यो, अहिले सफा गरिदिएका छन्, त्यसको लागि बालेन शाहलाई धन्यवाद दिनुपर्छ। त्यो अधिकार त्यो सिस्टोलवासीको पनि होला, उनीहरू पनि त्यो फोहोरको डङ्गुरमा भात खानुपर्ने बाध्यतामा कहिलेसम्म बस्ने। एउटा कुराले त्यो जहिले पनि स्ट्राइक गर्छ क्या, किनभने म आफै त्यहाँ गएर चुनावको बेलामा, तपाईँहरूकै पार्टीको एकचोटि चुनावको बेलामा, एक्स पार्टी भनौँ न, त्यो पार्टी नै अहिले डिसमिस भइसक्यो होइन, त्यहाँ तपाईँ पनि जानुभएको थियो क्यारे होइन?
अहिले झोला छ, झोलामा छ, म गएको थिइनँ,
तर त्यति बेला त्यो पसलभित्र छिरेको सर केही खान सक्ने अवस्था थिएन क्या, त्यो गनाएर त्यस्तो अवस्था थियो त्यहाँ। अहिले पनि लगभग त्यही अवस्था छ। त्यहाँको बासिन्दामाथि चाहिँ अन्याय नै भएको छ।
छ
अर्को कुरा, बालेनले जति काम गरेका छन् सहरहरू यसो अहिले हेर्ने हो भने ललितपुर, भक्तपुर र काठमाडौँ मध्ये तपाईँ काठमाडौँमा चाहिँ सास फेर्न सक्नुहुन्छ होइन, भक्तपुर र ललितपुरमा गयो भने सास फेर्न सक्ने अवस्था अहिले छैन।
छैन छैन।
एक त काठमाडौँ उपत्यकाकै एयर क्वालिटी इन्डेक्स लो छ होइन, तर काठमाडौँमा चाहिँ अलिकति भए पनि तपाईँको बिहान बिहान हरेक बिहान सफाइ हुन्छ, हरेक कुराहरू पोजिटिभ हुँदै गएको छ। त्यसको लागि उनलाई हृदयदेखि धन्यवाद होइन, खोलाहरू सफा गर्दै हुनुहुन्छ। तर एउटा कुरा चाहिँ मेरो मनमा स्ट्राइक गरिरहेको जहिले पनि, उनले चुनाव जित्दाखेरि सबैभन्दा ठुलो नारा र सबैभन्दा क्याच गरेको कुरा के थियो भने, म कम्पोस्ट मल बनाउँछु, फोहोरको वैज्ञानिक व्यवस्थापन भन्नुभएको थियो क्या।
सबैभन्दा
अनि फोहोरको वैज्ञानिक व्यवस्थापन चाहिँ सिस्टममा लगेर फाल्ने मात्रै हो सर, कहिलेसम्म यो अप्सनलाई हामी अप्सन राखिराख्ने?
होइन, यहाँ सुन्नुहोस्
बालेनले यो कुरालाई किन ध्यान नदिएको होला नि जस्तो लाग्छ कि।
एउटा कुरो सुन्नुहोस्, बालनकोमा म कतिपय कुराहरूमा ऊ अलिकति उग्र हुनुको कारण पनि हिजोका उसका बोली वचनहरू सुन्ने हो भनेदेखि होइन, बालनभन्दा त उग्र हामी हौँ।
तर बालेनभन्दा उग्र रवि जस्तो लाग्थ्यो होइन। अब बालेन पनि सत्तामा पुग्यो भने यिनीहरूले रविलाई भन्दा बेसी बेसी बनाउँछन् जस्तो लाग्छ क्या, यिनीहरूले त त्यही गर्छन् जस्तो लाग्थ्यो।
बेसी बनाउँदैन क्या होइन। होइन, मलाई के लाग्छ भनेदेखि उग्र हामी बोल्थ्यौँ होइन, हामीलाई भोट जनताले हालेन। त्यो बालेनले बोलेका कुराहरू सुन्दाखेरि धेरै शालीन प्रस्तुति थियो क्या होइन, सबै हो कि।
हो कि जस्तो लाग्थ्यो कि।
अनि कहाँ अर्कालाई के गाली गरेको थियो र केशव विस्थापितले ठाडो आरोप लाउँदाखेरि पनि अब सल्लाह दिने त हो नि भनेर त्यसमा मान्छेलाई त्यो फरक डिफ्रेन्सबाट आएको मान्छे हाल आएर चाहिँ उनले गरेको देख्दाखेरि कस्तो छ भनेदेखि मान्छे त त्यो तिनै पत्रकारहरूले सबैले सोसियल मिडियाले उचालेर लिएर आएको, तिनीहरूलाई भर्खर 2 वर्ष 10 दिन भयो होइन चुनाव जितेको त अझ भोट गनेको त अझै पनि पुगिसकेको छैन होइन, कार्य समाधान गरे त 2 वर्ष पनि पुगेको छैन होइन, 23-24 महिना भयो। ती कसैलाई पनि एक वचन हेलो हाई भनेर पनि फोटो खिच्न दिएको छैन होइन। उही कार्यक्रममै गएका दिन पारैबाट हालिहाल्यो भने हाले केटाहरूले छेउमा पुगेर बालनलाई भेटेर फोटो खिच्न पनि पाएको दिएको छैन होइन। अनि त्यसपछि गएर सोसियल मिडियामा गफ गरेर भनेको पनि सुनेको छैन होइन। एउटा तर्क लेखिदिएको छ, त्यस पछाडि कता लाग्यो, के अरे, कहाँ गयो, कसो गयो थाहा छैन होइन। उही हामीले ऊ हिमाल चढ्ने बेला ठुलो पाइलो देखे पछाडि यही बाटो गएको रहेछ यति भने जस्तो होइन, यति देख्नु न सुन्नु, तर यतिको पाइलो रहेछ यो भने जस्तो। अनि ठ्याक्कै मान्छेको पाइलो जस्तो, बाँदरको पाइलो जस्तो देखिएको ढुङ्गामा ठुलो ठाउँ देखियो भनेदेखि हनुमानले टेकेको ठाउँ भनेर हामी त पूजा गर्न थालिहाल्छौँ होइन, त्यो ठुलो पाइलो देखे पछाडि। त्यस्तै गरी पाइलो मात्रै छोडेर हिँड्या देखिन्छ बालनले। र कता कता यो मान्छेलाई वितृष्णामा जागे कि सरकारहरूले भने जस्तो पनि लाग्छ मलाई होइन। किन लाग्छ भनेदेखि उनले रुद्रमती बनाउँछु भनेर लिएर गए, यसमा तपाईँको मुद्दै मुद्दा स्टे अर्डर र कतिपय ठाउँको डिपिआर पनि बनाउनु पाएको छैन र केन्द्रीय सरकारले त्यसको तयारी गर्न पनि त्यसको पनि असहयोग पाएको छ बालनले। निर्माण जुन भत्काएको ठाउँमा निर्माण गर्नुपर्ने छ नि, त्यो निर्माण गर्न उनलाई ती कामहरूले रोकेको छ। हेर्नुहोस् है, त्यो यी झन्झटहरूले बालनका पाला नबनाओस् है भन्ने चाहिँ गरेर सबैले यसले भत्काएर खुल्ला गरिदिइहाल्छ, हाम्रो भोट पनि बिग्रिएन होइन भन्ने यिनीहरूले चाहिँ भत्काउने काम बालनलाई लगाएर बनाउने काम बालनलाई पछाए पछाडि आफू बनाउला चाहिँ गरेर दुई तहका सरकारले बालनलाई भरपुर रूपमा असहयोग गरेको देखिन्छ। अनि बालनले अब गतिविधि त केही गर्नु पर्यो नि होइन, म 70% पैसा चाहिँ पुँजीगत खर्च चाहिँ ग्यारेन्टी खर्च गर्छु भनेर पोहोरको साल आफूले बनाएको बजेट त्यो पनि 20% भन्दा खर्च गर्न पाएको छैन। त्यो नि यो जुन भत्केको ठाउँमा बनाउने गरी होइन, हेर्नुहोस् न, भित्तामा रङ लाउनु पर्ने, पोहोरको साल त्यस्तै गरे छेउमा रुख रोपेर त्यही बाटा रङ लगाइदिनु पर्ने होइन, रङ लगाउनु पर्यो। भिजन होइन, त्यो हामीलाई भिजन भएको नेता चाहिएको होइन, होइन भिजुअल चाहिँ आयो क्या, भिजुअल चाहिँ होइन, हामीलाई दीर्घकालीन भिजन चाहियो। अनि अहिले चाहिँ भर्सनसहितको भिजन चाहिएको थियो, भिजुअल समेतको भिजन आयो होइन। यो भएको हुनाले यो चाहिँ कम, यो यसले राम्रो गएर काठमाडौँ भ्यालीलाई राम्रो बनाउँदैन। किन बनाउँदैन भनेदेखि हरेक साल रङ लाएर मात्रै बसेर होइन, एकचोटि त हुँदै नभएको ठाउँमा रङ लाउँदाखेरि नयाँ लुगा किनेर लाएको दिन भित्र जिउमा मैलो भए पनि सुकिलै देखिन्छ मान्छे।
होइन, ठिक छ।
तर तपाईँको त्यसबाट रोग लाग्यो भने अप्ठ्यारो पर्छ। बालनलाई काम गर्न नदिएको हो भनेदेखि बालनले तानाशाह जत्तिकै यतिकै बनेर निस्किनु, अगाडि बढ्नुपर्ने अवस्था आउँछ नै।
होइन, त्यो त ठिक छ कि अब उनले गरेका के कामहरू त धेरै नै राम्रा छन् होइन, तर यो उनको त्यो चुनावको एजेन्डा छ नि, यो के कम्पोस्ट मल बनाउँछु के बनाउँछु, त्यो चाहिँ कहाँ पुग्यो होला भने कि?
हो, त्यो यस्तो हो, तपाईँलाई गरे कम्पोस्ट मलको लागि बनाउने गरी यो हरेक घरहरूमा 3 किसिमका ड्रमहरू राखेर त्यो सामानहरू छुट्याएर गल्ने नगल्ने होइन, रियुज हुने र यिनीहरू राख्ने भनेर त्यो फर्मालिटी अगाडि बढाइएको थियो। अनि एक्लै नगरपालिकाले नसक्ने र सबै ठाउँको एकै ठाउँ नहुने त्यो देखिए पछाडि अनि जैविक मलको लागि हुनलाई त्यो हाम्रोका कुइनी जति एक ठाउँ हालेर बार मिलाएर उठाउँछु भनेर भनेको थियो। यद्यपि त्यो कार्यान्वयन गरिएको भएदेखि यी सबै कुराहरू सफल हुन्थे। यसा बाधा अड्काउ आयो कि साह्रै रिस उठेर गाउँले जम्मैले बाटो छेक्या हुनाले काम गर्न नदिए पछाडि ऊ पनि त सन्किएकै मान्छे त हो नि, बालन पनि छिटो रिस उठ्ने मान्छे हो, ऊ त सन्किन्छ होइन।
होइन, बुझ्नु त बुझेँ मैले, काठमाडौँमा पनि त कति ठाउँमा जग्गाहरू होलान् होइन, यतै पनि त व्यवस्थापन गर्न सकिन्छ कि अब कि त्यो देशभरिको छुट्टै छुट्टै गर्नुपर्ने हो कि?
त्यस्तो हुँदैन सर। यो चाहिँ देशभरिको त्यो गर्ने भनेर होइन, काठमाडौँले सिस्टोललाई त्यो लिने भनिसके पछाडि कम्तीमा 5 किलोमिटर दायाँ बायाँको कभरेज एरिया चाहिँ 5 किलोमिटर त्यो सबैको मुआब्जा दिएर त्यहाँका मान्छेहरूलाई व्यवस्थित सहरमा सारेर मात्रै डम्पिङ साइटको दीर्घकालीन सुधार हुन्थ्यो। अब मान्छेले सुधारिएको ठाउँ र विकसित ठाउँमा मात्रै घडेरी खोजिदिन्छ त्यहाँको मान्छेले रहँदाखेरि। त्यहाँका मान्छेहरूको जग्गा त्यो अहिले कौडीको भाउ पनि बिक्दैन होइन, अलिअलि किनेका छन्, त्यो कौडीको भाउमा जनता छोराको जग्गा जति जम्मै गएर नगरपालिका कर्मचारीले किनेर त्यहाँ रोपनीका रोपनी जोडेका छन्। अब त्यो जम्मै जग्गाको मुआब्जा दिएर पब्लिकको अर्को पनि बाँकी छ नि त्यहाँ भएका मान्छेहरूको, राज्यले मुआब्जा दिनु पर्यो भनेदेखि त्यो बारी कमाउने मात्रै त्यहाँ छ क्या, मुआब्जामा तिनीहरूलाई उचालिन्छ, मुआब्जा पाउँदाखेरि अरबपति हुनेहरू यहाँ छन् क्या नगरपालिकामा।
ए, नगरपालिकै
नगरपालिकाको कर्मचारीहरूले त्यहाँको राज्यलाई पैसा लिएर जाने बेला उति बेला होइन 2 लाखमा 5 रोपनीको प्लट किने, के प्लट किता 5 लाखको किता, 3 लाखको किता भने रोपनी कति छ कुरै छोडिदिनु, 5 रोपनी गयो कि 15 रोपनी गयो ठेगानै छैन। त्यसरी किनेर लिएर आइसकेका छन् उनीहरूले। अनि अहिले त्यहाँ भएका मान्छेहरूलाई चाहिँ अर्को ठाउँमा गएर बसोबास गर्न पुग्ने गरी मुआब्जा दिनुपर्छ भनेर उचाल्छन्। त्यहाँ 2 रोपनी भएको मान्छेले आनाको 5 लाख तले माग्न 1.5 करोड आउँछ भने पछाडि 1.5 करोड आउँछ भनेपछि त्यो मान्छे उचालिन्छ। तर उसलाई 1.5 करोड दिँदै गर्दाखेरि 7.5 करोड खाने मान्छे चाहिँ यहाँ पूर्जा किनेर बसिएको छ, जसको वास्तविक जग्गा होइन, वास्तविक जग्गा धनी होइन ऊ, त्यो छ। अनि यो राज्यलाई त्यो कामहरूलाई मिलाउन गाह्रो भएको छ। नत्र 5 किलोमिटर वरिपरिको जमिनको जम्मै किनेर लिएर गएर बिचमा त्यो खाल्लामा अब फोहोर थुपार्दै लिएर जाने हो भनेदेखि र अनि त्यसको प्रशोधन गर्ने, त्यो ड्याम बनाउँदै लिएर जाने, थिच्दै लिएर जाने भनेदेखि त नयाँ ल्यान्ड, न्यू ल्यान्ड स्थापना हुन्छ नि तपाईँको। तर त्यो मान्छेलाई त्यहाँबाट आएको हावाहुरीले यताउति गरेर वरिपरिको जनतालाई, त्यहाँ बस्ने मान्छेलाई स्वास्थ्य असर पर्ने मान्छे जतिको तिनीहरूलाई त त्यो बाटोमा राख्ने नै नि, त्यहाँ फोहोर बोकेर जाने बाटो छुट्टै बनाउने हो होइन। त्यो बाटोको दायाँ बायाँ घडेरी बिग्रिनै हुँदैन,
ठिकै छ।
सडकबाटै वाल लगाइदिनुपर्छ। दुई लेनको बाटो बनाउने अनि पेटीमा चाहिँ स्वाटै वाल लगाइदिने।
होइन, तर उनले पटक पटक भनेका थिए कि फोहोरको वैज्ञानिक व्यवस्थापन भने, अब फोहोरको वैज्ञानिक व्यवस्थापन भने सिस्टममा लगेर फाल्ने नै रहेछ भन्ने बुझेँ मैले पनि होइन। वेल ठिकै छ, अब त्यसमा
होइन, त्यो अर्को नआउन्जेलसम्म त यही त हो नि,
सरकारको जिम्मेवारी पनि केही होला होइन, सरकारले पनि गर्नु पऱ्यो, एउटा मात्रै सरकारले होइन, सबै सरकारले गर्नु पऱ्यो।
सो गर्नु पर्यो।
अब अर्को चाहिँ कुरा के भन्न थाल्यो भने रविले कैलाश सिरोयाको त फाइल खोले, पक्राउ पुर्जी जारी गरे, अब टिकापुरको आउँछ, अब राष्ट्रिय भाउजूको आउँछ भन्न थाले। सर के हो कुरा?
यो चाहिँ कार्यकर्ताहरूले भन्दै जाने हो, रविले कहिले गर्छन् त्यही दिन भन्छु म।
भनेपछि अहिले के हुन्छ भन्न सकिन्न।
सकिन्न। अब फाइल खोलेर जागिनलाई जम्मैलाई तयारी छन् होइन, तयारी छन्। अब मैले पनि त धेरै जेला गएर बसेर खानलाई मिल्ने गरी मैले पनि बोलिसकेको छ सडकमा होइन। दिल्ली रामलाई जसरी लिएर गएर मलाई पनि लिएर गएर जेला हाल्नलाई मैले पनि ठाउँ बनाइदिएको छ होइन।
भनेपछि तपाईँको पनि पाला,
क्लिप काटेर लिएर गएर मेरो नै पाला होला
अब तपाईँको पनि पाला आउँछ।
होइन।
ल सर,
क्लिप काटेर भनौँ भने त आउँछ त, किन नआउनु।
तपाईँलाई पनि अग्रिम शुभकामना सर, thank you.
ल त नमस्कार।